नेपालको शैक्षिक क्षेत्रमा एक महत्त्वपूर्ण उपलब्धि प्राप्त गर्दै कपिलवस्तु जिल्लाको सयपत्री क्याम्पसका विद्यार्थी आशिष बेलबासे सम्मानित हुनुभएको छ। बेलबासे सहित करिब एक दर्जन विद्यार्थीलाई क्याम्पसले एक समारोहका बीच सम्मान गरेको हो। बेलबासेलाई क्याम्पसले नगद रु 20,000 र सम्मानपत्रका साथ सम्मान गरेको थियो। बेलबासेले मेहनत पछिको प्रतिफल निकै महत्त्वपूर्ण हुने बताउनुभयो। उहाँले विद्यार्थी साथीभाइहरू सँगसँगै मेहनत गरेर नेपाल चिनाउनतर्फ आफूहरू लाग्ने पनि विश्वास व्यक्त गर्नुभयो।
सफल भएको रिजल्ट ल्याउन सफल भएको छु। र म के भन्न चाहन्छु भने मेरा साथीहरू तथा सम्पूर्ण भाइ बहिनीहरूमा मिहिनेत गर्नुभयो भने प्रतिफल अवश्य प्राप्त हुन्छ। र मिहिनेत गर्न नछोड्नुहोस् र मैले आगामी दिनहरूमा रिजल्ट इम्प्रुभमेन्ट गर्ने कोसिस गर्नेछु।
सम्मान कार्यक्रमका प्रमुख अतिथि प्रमुख जिल्ला अधिकारी विश्वप्रकाश अर्यालले कपिलवस्तुको सयपत्री क्याम्पसको नतिजाले आफूलाई प्रफुल्ल मुद्रामा राखेको बताउनुभयो। उहाँले खुसीले आँसु थाम्न नसकेको पनि बताउनु भएको छ। विद्यार्थीहरूले उत्कृष्ट नतिजा ल्याउन अझै मेहनत गर्नुपर्ने बताउनुभयो। उहाँले पढाइको सर्टिफिकेट उत्कृष्ट भएर मात्र नहुने भन्दै समाजमा गरिने काम क्रियाकलापले कस्तो शिक्षा हासिल गर्यो भनेर मूल्याङ्कन हुने बताउनुभयो।
यहाँलाई थाहा छ, यो हाम्रो पढाइको एउटा चाहिँ सर्टिफिकेट उत्कृष्ट पाएर मात्रै पुग्दैन। हामीले समाजमा गर्ने काम क्रियाकलापहरूले पनि यहाँले कस्तो शिक्षा हासिल गर्नुभयो, समाजलाई कतातिर डोराउँदै हुनुहुन्छ, आफ्ना साना साना भाइ बहिनीहरूलाई कस्तो माया गर्नुहुन्छ, आफू कति सकारात्मक हुनुहुन्छ, ती कुराले पनि धेरै फरक पार्छ। त्यो खालको वातावरण पनि हामीले बनाउनु पर्नेछ।
क्याम्पसका अध्यक्ष राजेन्द्र प्रसाद धोजुले नेपाल प्रथम हुने गरी विद्यार्थी शिक्षक दुवैजनाले मेहनत गर्नुपर्ने बताउनु भएको छ।
हाम्रो उद्देश्य भनेको त्यहाँसम्म मात्रै होइन, हामी नेपाल प्रथम हुनुपर्छ। अझ पनि पुगेको छैन। मैले अघि नै आशिष भाइलाई भनेको थिएँ र अनि हाम्रो उत्कृष्ट नतिजा ल्याउने भाइ बहिनीहरूलाई मैले भनेको थिएँ, हाम्रो उद्देश्य भनेको नेपाल प्रथम हुने हो, यो हुनुपर्छ। र हाम्रो त्यो ताराहरू हामी यहाँ भित्रै छ र त्यो ताराहरूलाई कसरी अगाडि गर्ने कुरामा यो यहाँसम्म आशिष भाइ लगायत सम्पूर्ण भाइ बहिनीहरूलाई यो यहाँसम्म जुन आफ्ना अभिभावक बुवा आमाहरूको आशीर्वाद, आफ्ना दाजुभाइ अथवा घरमा जो विशिष्ट अथवा वरिष्ठ हुनुहुन्छ उहाँहरूको आशीर्वाद र सँगसँगै हाम्रो शिक्षक साथीहरूको लगन मेहनतले तपाईँहरू यहाँसम्म आउनु भएको छ।
यस्तै सयपत्री क्याम्पसका क्याम्पस प्रमुख वासुदेव घिमिरेले नेपाल प्रथम हुने गरी विद्यार्थी र शिक्षक सबै एकजुट भएर लाग्ने र नयाँ रेकर्ड कायम गर्ने बताउनु भएको छ।
समग्र कपिलवस्तु जिल्लाको अपेक्षा के रहेछ त होराइजन प्रतिको, समग्र कपिलवस्तु जिल्लाकै अपेक्षा सयपत्री क्याम्पस प्रतिको के रहेछ त भन्ने विषय पनि मैले एउटा फरक किसिमले महसुस गर्न पाएँ। मलाई लाग्यो सयपत्री होराइजन भनेको अब कपिलवस्तुवासीहरूको, सयपत्री होराइजन भनेको अब सम्पूर्ण कपिलवस्तुवासीहरूको। तसर्थ हामीले सयपत्री र होराइजनको नतिजा हल्का पनि तलमाथि हुँदाखेरि हामी सबैलाई चिन्ता लाग्नै पर्छ, लाग्नु जरुरी छ।
प्रमुख घिमिरेले सयपत्री क्याम्पस तथा होराइजन आवासीय माविको इतिहासले जिल्ला चिनाउन सफल भएको बताउनु भएको छ। कार्यक्रममा शिक्षक तथा विद्यार्थीहरूलाई सम्मान गरिएको थियो। मायादेवी रिसोर्टमा भएको कार्यक्रममा संस्थाका सेयर सदस्य, विद्यार्थी, शिक्षक तथा पत्रकारहरूको उपस्थिति रहेको थियो।